नमस्कार, यहाँहरूलाई स्वागत छ लाइभ नेपालमा।
दाभिन्ची रिजल्भमा कलर गर्दा हामीले थाहा पाउनुपर्ने मेन कुरा के छ भने
लेफ्ट गामा र गेनको विषयमा तपाईले थाहा पाउनुपर्ने हुन्छ। त्यो साथसाथै टेम्परेचर टिन्टको बारेमा थाहा पायो भने तपाईले पर्फेक्ट व्हाइट ब्यालेन्स निकाल्न सक्नुहुनेछ है।
यदि तपाईँ विश्वस्तरीय VFX र एनिमेसन सिक्न चाहनुहुन्छ भने लाइभ नेपाललाई सम्झिनुहोस्। विगत 12 वर्षदेखि लाइभ नेपालले उच्चस्तरीय फिल्म मेकिङ, एडिटिङ र VFX सिकाइरहेको छ।
म कार्यक्रम प्रस्तोता निता बिम्ब। आज हामीसँग हुनुहुन्छ चलचित्र क्षेत्रकी मृदुभाषी मिलनसार अभिनेत्री रेजिना उप्रेती। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार भाउजू, धन्यवाद। भाउजूले यो कार्यक्रम सुरु गर्नु भएको छ, मलाई कस्तो मनैदेखि खुसी लागेको छ। विशेष म चाहिँ तपाईँको यो कार्यक्रमको सफलताको लागि र भाउजूसँग भेटघाट पनि हुन्छ, कुराकानी पनि हुन्छ, यहाँलाई सपोर्ट गर्नको लागि म चाहिँ आएको छु आज।
धन्यवाद। हजुरले भाउजूलाई यति सम्मान दिएर आइदिनु भयो, भाउजूको कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद। अब के छ त, यत्रो दिन बिचमा हजुर गायब हुनुभयो, देखिएन। पहिला अब आइरहेको सिरियलमा पनि फिचर फिल्ममा पनि देखिरहेको थिएँ, बिचमा चाहिँ हुनुहुन्न थियो, कता जानुभएको थियो?
भाउजूसँग मात्रै भेट्न भएको खासमा चाहिँ।
हो,
अब भाउजूसँग भेट्नुलाई म विकास बोर्ड आउनु पर्यो होइन।
हजुर,
अनि बिचमा त म थिएँ त, यो कलाकार सङ्घतिर थिएँ, त्यसपछि बिहे भयो, बच्चा भयो, त्यसपछि चाहिँ यस्तै यस्तै गर्दा गर्दै बिचमा 7-8 वर्ष कट्यो। त्यसपछि पनि लास्ट इयर मोदी बेनी एउटा गरेँ, मोदी बेनी गरेँ, त्यो रिलिज भयो।
ए हजुर। त्यो
त्यसपछि चाहिँ अहिले अब घर परिवार बच्चा
हामीले चाहिँ नि फिल्महरूमा मात्रै नदेखेको, हजुरहरू त यता निर्माता सङ्घहरूतिर पनि सोसल वर्कहरू पनि कतै कतै गरिरहेको पनि त्यस्तो पनि त देखेको थिएँ।
गरेको। दुई कार्यकाल काम गरेँ नि मैले कलाकार सङ्घमा, एक कार्यकाल उपाध्यक्ष भएर गरेँ होइन। अब त्यो पनि त हाम्रो कलाकारितासँगै रिलेटेड संस्था हो।
हजुर, हो नि, हो नि, हो नि, हजुर,
अर्को कार्यकाल फेरि वरिष्ठ उपाध्यक्ष भएर काम गरेँ। तेस्रोमा चाहिँ 15-20 भोटले अध्यक्षको उम्मेदवार थिएँ, 15-20 भोटले तलमाथि भएको।
हो, ए हजुर,
सोसियल कामहरूमा अब म त्यो सोसियल कामहरू खासै पोस्ट गर्दिनँ, तर अब गरि नै रहेको हुन्छु यताउता फाटाफुट्टा।
हजुर।
अब त्यस्तो धेरै त गरेको छैन, अलिअलि फाटाफुट्टा।
होइन, जुन कुरा हजुर गरिरहेछ छ त्यसले पनि केही न केही त बाटो एकातिर मात्रै बाटो होइन नि, बाटो त अर्कोतिर पनि बनाइन्छ नि होइन?
हो नि।
आफ्नो बाटो कता कता फिजाउने भन्ने कुरा हो, त्यो गरिरहनु भएको छ, त्यो त ठिकै छ। आज हामी चाहिँ नि हजुरको यो फिल्म लाइनमा आउने मन चाहिँ कसरी भयो? चलचित्रमा जाउँ नभए, किनभने धादिङ होइन हजुरको घर?
मेरो धादिङ गजुरी।
हजुर, अनि त्यहाँको मान्छेलाई एकैचोटि यो चलचित्रमा छिरौँ भन्ने कुरा चाहिँ कसरी आयो त?
अब यो मैले कति धेरै ठाउँमा यो लगभग अब त मलाई माया गर्ने मान्छेहरूलाई, मेरो फ्यानहरूलाई, शुभचिन्तकलाई लगभग धेरैलाई थाहा छ कि।
हो, हजुर,
अब पहिला कस्तो हुन्थ्यो भने सबै ठाउँमा कलेज हुँदैन थियो नि त होइन। हामी गाउँबाट आफ्नो कलेज नभएको ठाउँबाट पढ्न आउने त काठमाडौँ नै हो सबैजना।
हजुर, हजुर, हजुर,
अनि गजुरीमा पनि त्यो सहर बजारै भए पनि कलेज थिएन त्यति बेला। अब एसएलसी भनिन्थ्यो होइन, त्यो समय मात्रै पढिन्थ्यो।
हजुर, हजुर,
खास पढ्नै आएको, पढ्न अब बच्चादेखिको इन्ट्रेस्ट होइन, डान्स, एक्टिङ, स्कुल कम्पिटिसनहरूमा धेरै ठाउँमा भाग लिएर जिल्ला कम्पिटिसनहरूमा पनि जितेकै हो होइन।
हजुर,
अनि अब कलेजमा पनि डान्स लिएर पढेको। फर्स्ट इयर जोइन गरेपछि मैले मेरो चेतना सिरियल, त्यहाँबाट अडिसनबाट म पास भएको हो।
हजुर,
चेतना सिरियल गरेँ।
ए
चेतना सिरियल 3-4 महिनामा यति पपुलर भयो कि मुभीको लागि आफै अफर आइहाल्यो।
हो,
त्यसपछि मैले पहिलोचोटि मलाई चाहिँ मैले गर्छु भन्न नि गएको होइन, मलाई त्यहाँ त्यो ठाउँमा पुगेको पनि होइन होइन। त्यो टिमले, त्यो डिरेक्टरले, प्रड्युसरले मलाई आफैलाई खोजेर होइन, आफ्नो मान्छेमा मेरो फर्स्ट मुभी हाम्रो डिरेक्टर शिव रेग्मी अनि प्रड्युसर हाम्रो केशव भट्टराई दाई हुनुहुन्थ्यो।
हजुर, हजुर,
अनि उहाँहरूले नै मलाई फर्स्ट सेलुलाइट मुभीमा चाहिँ ब्रेक दिनुभएको।
हो नि। हामीले चेतना सिरियल हेर्दाखेरि नै को रेजिना कस्तो राम्रो, कस्तो बुलन्द एक्टिङ गरेको भनेर हाम्रो हो कस्तो अब हामी त्यतिखेर तराईतिर राजविराजतिर उतै थियौँ, यसो कहिलेकाहीँ हेर्दाखेरि ओहो कस्तो राम्रो गरेको भन्थ्यौँ।
जुनकिरी भन्थ्यो अझ, रेजिना त नाम थाहै थिएन कसैलाई पनि। त्यति बेला भाउजू काठमाडौँ हुनुहुन्थ्यो, भनेपछि दाइ मात्रै बस्नुहुन्थ्यो।
छैन, बिहा भएको थिएन रे, आफ्नो मान्छे थियो चेतना,
आफ्नो मान्छे मुभी बनाउँदा बिहे नै भएको थिएन।
चेतना, ओके,
चेतना हुँदा आफ्नो मान्छे हुँदा त बिहा भएको थियो, बिहा भएको थियो।
त्यही त।
रेजिनालाई बहिनीको रोल खेलाउने भनेपछि को रेजिना भनेर भन्दा अनि चेतना भनेपछि ओ चेतना हो भनेर हामीलाई त्यतातिर गयो ध्यान।
दाइले नै हो विशेष, दाइ शिव रेग्मी दाइ होइन, केशव दाइ, उहाँहरूले नै। त्यसपछि पनि मैले त शिव रेग्मी डाइरेक्टर साहबको गरेँ नि, मानिस भन्ने फिल्म पनि गरेँ, त्यो मैले गरेँ, दुई तिनवटा गरेँ।
हजुर।
अब यो पछि भन्दा नि मेरो चाहिँ बच्चैदेखिको हो कि, मलाई अब कति ठाउँमा भन्नुहुन्छ कि म चाहिँ हुन्छ नि त्यो पछि आएर एक्टिङ सिकेर डान्स सिकेर म कलाकार भएन कि, म चाहिँ जन्मिँदै म कलाकारै बन्नको लागि जन्मिए जस्तो कि। म अब गजुरीमा न मैले डान्स सिकेको हो न एक्टिङ सिकेको हो होइन। अनि बच्चैदेखि नै म केटा भएर पनि नाच्ने हो, केटी भएर पनि नाच्ने हो, सबै चिज गर्ने हो कि। अनि त्यो मेरो बच्चादेखिको इच्छालाई चाहिँ मैले पुरा गरेको हो।
त्यही हजुर। जे होस् अहिले अब यो फिल्डमा आउँदाखेरि अब आफ्नो मान्छेदेखि भनौँ न ल चेतनादेखि, चेतना हजुरको टेलिसिरियल भयो भने आफ्नो मान्छे त हजुरको कथानक चलचित्र ठुलो भयो।
हजुर।
अनि त्यहाँबाट एकैचोटि त्यो सिरियलबाट यो फिचर फिल्ममा आउँदा मानौँ कथानक चलचित्रमा आउँदा कस्तो अनुभव भयो, के भयो, कस्तो त्यो गर्नलाई आफूलाई एक्टिङ गर्नलाई कस्तो सहज भयो कि अप्ठ्यारो भयो?
होइन, एक्टिङ त एउटै हो। अझ एक्टिङको हिसाबले त सिरियलमा एक एक पन्नाको डायलग बोल्नु पर्थ्यो होइन, कति धेरै लामो एकदमै बोल्नु पर्थ्यो नि त, त्यो माथि त सोसियल टाइपको थियो।
हजुर।
फिल्ममा चाहिँ टक्क एक एक लाइनको कट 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 हुन्छ होइन, अनि अझ थोरै नै हुने हो, मलाई त इजी नै भएको हो।
हजुर।
तर अब एउटा क्यारेक्टर पक्रेर एउटा गाउँले होइन, एउटा अवेरनेस सम्बन्धी एउटा क्यारेक्टर पक्रेर आएको, आफ्नो मान्छेमा त मलाई ठ्याक्कै मिल्दोजुल्दो उस्तै उस्तै क्यारेक्टर थियो, त्यस्तो डिफ्रेन्ट भएन।
हजुर।
तर पछि आफ्नो मान्छेपछि मैले खानदानमा मेरो चाहिँ मेरो एउटा सहरको मोडर्न केटी होइन, कहाँ जामा लगाएर स्कुलको फ्रक लगाएर चाहिँ चेतना फैलाउँदै हिँडेको एउटा 15-16 वर्षको होइन केटीको रोल गरेको मान्छे, त्यति नै उमेरको मान्छे, त्यति नै रोल गरेको मान्छे होइन।
हजुर। हिँडेको। हजुर। हजुर।
अनि पछि खानदान गर्दाखेरि चाहिँ ला यो डाइजेस्ट हुन्छ कि, यो मान्छेले चाहिँ मलाई अपनाउनुहुन्छ कि हुँदैन यो रोलमा, अब त्यस्तो केटी देखिरहेको। अनि पछि कति न्युजहरूमा आउँदा चेतनाको जुन केटी हिरोइन भयो अरे भनेर न्युजको हेडलाइन पनि त्यसो हुन्थ्यो।
हजुर।
अनि त्यो चाहिँ दुई चारवटा फिल्मसम्म मलाई त्यो क्यारेक्टर चाहिँ अलिकति आफूलाई चाहिँ प्रपर अभिनेत्री बनाउनलाई हुन्छ नि, अब अलिकति गुड लुकिङ पनि देखिँदा त्यो बिना मेकअप थियो नि त, बिना मेकअप होइन एउटा अर्कै, अनि बनाउनु चाहिँ अलिकति आफूले आफूलाई माझिएर अलिकति पर्फेक्ट हिरोइन बनाउन चाहिँ अलिकति टाइम लाग्यो त्यो।
हजुर। हो। हजुर। हजुर, हजुर। ए त्यही त, यो आफ्नो मान्छेमा चाहिँ नि कि शिव दाइले या केशव भट्टराईले हजुरलाई को मार्फत चाहिँ आउनुभयो त त्यहाँ?
होइन, उहाँहरूले मलाई डाइरेक्ट कन्ट्याक्ट गर्नुभएको।
ए
त्यति बेला त म चिनिने भइसकेको थिएँ, त्यति बेला म मिडियाहरूमा अनि मलाई चाहिँ यो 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 मान्छे हो भनेर चाहिँ चिनिने म भइसकेको थिएँ।
हजुर। हजुर।
अनि उहाँहरूले नै कहाँबाट पत्ता लगाउनु भयो, अब कहाँबाट खोज्नुभयो, नम्बर पत्ता लगाउनु भयो, फोन गर्नुभयो। अनि
पहिचान त हजुरलाई त्यसैले नै माथि ल्याउनलाई त दिएको हो नि त हजुरको।
अहिले पनि हेर्न यो कमेन्टहरूमा तपाईँ सोसियल मिडियाहरूमा, अब प्रायः त टिकटकमा होइन, अहिले पनि तपाईँको मैले चेतना भन्दैन, तपाईँको मैले जुनकिरी हेरेको दिदी भन्नुहुन्छ कि त्यो सिरियलमा क्यारेक्टर नि।
अँ, हो त। हो। ए हजुर। हजुर हजुर।
अहिले हाम्रो एजको मान्छेहरूले चाहिँ फिल्म त हेर्नु नै भएको छ, त्यो कुराको याद गर्नुहुन्छ कि तपाईँको मैले यो हेरेको थिएँ दिदी, यो बेलादेखि हेरेको थिएँ भन्नुहुन्छ कि।
हो। हो, त्यसैले पहिचान बनायो कि त्यहाँको रोलले गर्दाखेरि नै त्यो आफ्नो मान्छेमा पनि यो चाहिँ बहिनीको रोललाई सुट हुन्छ है भनेर हाम्रो छलफल चाहिँ भएको थियो त्यसमा, त्यो कुरामा।
एकदम।
अनिखेर ल अँ अँ गाउँको होइन, त्यो गाउँको रोल जुन हजुरले राम्रो भूमिका निभाइसकेको थियो नि, त्यसले गर्दाखेरि
यसमा पनि दुःख पाएको बहिनी होइन, एकदम भन्नाले सिम्पल क्यारेक्टर गाउँको। गीत त्यो अहिले पनि सुन्दाखेरि हेर्न कस्तो आनन्द लाग्दैन आफ्नो मान्छेको, श्री दाई र दिलीप दाईसँगको त्यस्तो।
हो
अनि अस्ति एउटा मैले तिहारमा त्यसमा एउटा भिडियो बनाएको थिएँ, कति धेरै हेर्नु भएको रहेछ कि, भ्युज पनि कस्तो मजाले गएको होइन। त्यो अहिले पनि सुन्दाखेरि सिरिङ एउटा छोरी जन्माउने बेलामा बजाइन्छ क्या प्रायः त्यो गीत तिहारमा अनि तिजमा।
हो हो।
अनि त्यो आफूलाई सिरिङ जिउ अलिकति अर्कै हुन्छ क्या त्यो गीत सुन्ने बित्तिकै।
जे होस् त्यो गीत अनि चट्ट रुमाल क्या मालुम त्यो फिल्मको त गीतहरू त जीवन्त छ नि त अहिले होइन। त्यो सुन्दाखेरि त आनन्दै आउँछ होला, मैले पनि यो फिल्ममा खेलेको थिएँ भन्नुहुन्छ।
एकदम। मेरो घरमा दुई तिनवटा मुभीको छ ट्रफी, एउटा आफ्नो मान्छेको 100 डेज, हामी त लगभग 20-25 ठाउँमै गयौँ नि होइन, 100 डेज 51 डेज मनाउनलाई आफ्नो मान्छे ट्रफी छ मसँग अहिले पनि यो आफ्नो मान्छे।
हो हो त। त्यो हो हत्याकाण्ड पनि त्यही बेला हामीले भएको थियो है।
त्यही टाइम त्यसको मनाउने बेलामा 100 डेज मनाएको प्रोग्राम हुँदै थियो विश्वज्योतिमा, विश्वज्योतिमा कहाँ हुँदै थियो ठ्याक्कै।
हो हो, त्यही हुँदै थियो हो त, 19 गते उहाँ बालाजुको एनएफडिसी के भन्ने ठाउँ थियो नि, बालाजुको हो, त्यहाँनिर हुँदै थियो। ठ्याक्क घटना यस्तो सुनेपछि हामी हिँड्यौँ।
म चाहिँ पालुङमा थिएँ मनको सुटिङमा त्यति बेला, सुटिङ भइरहेको थियो बालुङमा
ए हजुर, जे होस् त्यो आफ्नो मान्छेले इतिहास बोकेको छ
एकदम।
होइन। अब हजुर एउटा महिला अनि एक श्रीमती, आमा, बुहारी, अनि त्यसमाथि यो कलाकारिता होइन, यसलाई कसरी सँगसँगै लग्दै होइसिन्छ, कसरी निभाउँदै हुन्छ आफ्नो यो ज्वलन्त भूमिकाहरू?
यस्तो हो, हामी भन्छ नि जहाँ इच्छा त्यहाँ उपाय भन्ने हुन्छ नि होइन।
हजुर।
इच्छा भइसकेपछि म्यानेज त गाह्रो चाहिँ एकदमै गाह्रो हुन्छ एकदमै। अब किनभने पहिला चाहिँ 24 घन्टा आफू फ्री भएर एक्लै होइन काम गरेर जति बेला भन्यो त्यति बेला गरेर हिँडेको र अहिले चाहिँ टाइम म्यानेज गरेर हिँड्नलाई एकदमै कहिलेकाहीँ रिसाउनु पनि पर्छ, कहिलेकाहीँ खुसाउनु पनि पर्छ घरमा, कहिलेकाहीँ म हिँडेँ भनेर हिँड्नु पनि पर्छ होइन।
हजुर।
कहिलेकाहीँ सबै दिउँसोदेखि लिएर बेलुकासम्म व्यवस्था मिलाइदिएर ल है मैले यो रेडी गरिदिएँ अब म निक्लेँ भनेर नि हिँड्नुपर्छ होइन। एकदम जान्नुपर्छ यो व्यवस्थापन गरेर आफ्नो काममा निक्लिनलाई चाहिँ एकदम मिलाएर एकदम पेसेन्स चाहिन्छ, एकदमै चाहिँ के भन्छ खुबी चाहिन्छ।
हो, रेसमा हिँड्नुपर्छ होइन। हो, सबैलाई त्यही त्यही अनुसारको भूमिका निभाएर एउटा महिला।
गाह्रो छ एकदमै। किनभने फिल्म भनेको यस्तो हो कि 1 घन्टा 2 घन्टा गर्ने काम होइन यो होइन।
हजुर।
अथवा बिहान गर्छु अथवा म चाहिँ यो टाइम 3 बजी गर्छु अथवा म यो बिहान 6 बजी 7 बजी निक्लेपछि राति कति बज्छ भन्ने थाहा हुँदैन, टुङ्गै हुँदैन।
गर्छु भने। हजुर, हुँदैन।
कहिलेकाहीँ होल नाइट पनि हुन्छ, बिहान आएर रातभरि होइन। अनि नबुझ्ने फ्यामिली हुने हो भने अथवा चाहिँ पेसा मन नपर्ने मान्छे हुने हो भने अथवा चाहिँ कल हुन्छ नि भयो भने त गाह्रो हुन्छ एकदमै।
हो, हुन्छ नि त्यो त। अब श्रीमान बुझ्ने, परिवार बुझ्ने हुँदा बल्ल एउटा आइमाईलाई सहज हुन्छ।
श्रीमान बुझ्ने हुँदा हुँदैन कहिलेकाहीँ आज निक्ल्यो भोलि निक्ल्यो आज पनि भन्ने हुन्छ।
त्यो त हुन्छ हुन्छ।
कन्टिन्यू भएपछि के आज नि छ र आज नगइदिए हुन्थ्यो अथवा चाहिँ कति दिन लाग्छ।
हो,
उनीहरू नै आत्ति, म आत्ते छैन कि उनीहरू नै आत्तिएको जस्तो बच्चाले हुन्छ नि मम्मी सकिया छैन यस्तो हुन्छ।
हो, हो, उनीहरूलाई
अनि आफूलाई पनि फेरि के हुन्छ भने ला बच्चालाई कसले खाजा खुवायो, कसले होमवर्क गरायो, ला घर चाहिँ के भइसक्यो, लथालिङ्ग भइसक्यो, कहाँ के भयो, त्यो हुन्छ नि।
हो। एक्लै हुँदा कसैको केही हुँदैन, एउटा बुवा आमाले के सोच्नुभयो होला अब यतिखेरसम्म आइन छोरी भन्ने हुन्छ भने अहिले त श्रीमानले छोराछोरीको दायित्व, श्रीमानको अनि घरमा बुवा पनि होइसिन्छ होइन, बुवा पनि बिरामी भन्ने सुनेको थिएँ, त्यहाँ पनि हेर्नु परेको छ।
छोराछोरी हो।
तर जे होस् हजुरलाई नमन छ धेरै सबै भूमिकामा।
म त्यही भएर त्यति धेरै बाहिर त्यति काम गरेको छैन नि भाउजू। म चाहिँ जस्तो एक दुई दिनको काम फाटोफुट्ट एक दुई दिनको काम, अनि त्यस्तै आफूलाई हुन्छ नि छोड्नै मन नलाग्ने रोल भयो भने कहिलेकाहीँ चाहिँ जसरी पनि यो चाहिँ म गरौँ भन्ने हुन्छ नि, त्यस्तो भयो भने मात्रै गर्ने हो। म फेरि देखिनको लागि कामै गर्नको लागि भनेर म यसै म जाँदिनँ।
हजुर, त्यस्तो छैन। अनि अहिले यो यति त्यो मानौँ चेतनादेखि यहाँसम्म आइसक्दा चाहिँ कतिवटा फिल्महरू हजुरले खेलिसक्यो अभिनय, आफ्नो अभिनय?
मेरो लगभग 70 मैले जस्तो अब नेपाली भोजपुरी सबै गरेर भोजपुरी पनि मैले 2-3 वटा गरेको छु।
70। ए, भोजपुरीमा पनि छ हजुरको? हजुर।
70 लगभग भयो। जस्तो अब कहिले आइटम सङहरू पनि हुन्छ मुभीहरूमा होइन, लगभग गरेर गरेँ 70 जति गरेँ।
अनि हो, त्यसमा यत्रो गरिसक्दा आफूलाई चाहिँ सन्तुष्ट, मैले यो अभिनय यहाँ गर्दा चाहिँ मलाई कस्तो सन्तुष्ट भयो, मैले सोचेको अभिनय चाहिँ यहाँ गर्न पाएँ, यो सन्देश दिन पाएँ, यो चलचित्र उसबाट एउटा चलचित्र भनेको एउटा सन्देश त हो नि, हामीले समाजलाई, समाजको ऐना हो, अनि हामीले समाजलाई दिने सन्देशहरू हो। अनि कस्तो सन्देश दिएँ जस्तो लाग्छ त हजुरलाई?
म चाहिँ कस्तो भने म चाहिँ आफू नै मुभी हेर्न जाँदाखेरि सन्देश मात्रै लिन जाँदिनँ के।
हजुर।
मलाई चाहिँ एउटा त्यसले केही दिने त आफ्नो ठाउँमा छँदैछ, म चाहिँ आफू खुसी हुनको लागि, इन्टरटेन गर्नको लागि, रमाइलोको लागि मलाई चाहिँ हाँस्नुपर्छ, त्यहाँ रुनु पनि पर्छ होइन, मलाई चाहिँ रमाइलो हुनुपर्छ के। अब म त्यो चाहिँ म्यासेजै मात्रै लिनको लागि त्यहाँ चाहिँ सिक्नकै लागि भनेर चाहिँ मलाई पनि त्यो आफूलाई हुन्छ नि त्यो मजा लाग्दैन। र आफूले पनि कुनै फिल्म गर्दाखेरि चाहिँ यो चाहिँ खालि सोसियल मात्रै हो, यो चाहिँ यसले चाहिँ समाजलाई केही रूपान्तरण गर्छ अथवा समाजलाई यसले केही सन्देश दिन्छ भन्ने मात्र भन्दा पनि फिल्म त एउटा हाम्रै समाजमै घटेकै कुनै न कुनै घटनालाई लिएर त्यसलाई चाहिँ काल्पनिक बनाउने त हो नि होइन, काहीँ न काहीँ त त्यहीबाटै उठिरहेको हुन्छ अनि त्यसलाई काल्पनिक हुन्छ, काल्पनिक कति रियल पनि हुँदैन होइन। अनि त्यस्तो म्यासेजै भन्नाले यो मेरो फिल्मले चाहिँ यो नै म्यासेजै दियो भन्दा पनि मेरो फिल्म हेरेर मान्छेले रमाइलो गर्नुभयो कि भएन, इन्जोय गर्नुभयो कि भएन होइन, यो भन्ने हो। अब त्योमा कति थिए म्यासेज दिने खालका पनि होइन थिए,
भनेपछि हजुरले चाहिँ नि यसलाई, मैले बिचमा कुरा काटेँ, हजुरले भने चाहिँ यसलाई जस्ट एउटा मनोरञ्जनको दृष्टिले मात्र हेरिस्यो।
ठिक छ। मनोरञ्जन होइन, मनोरञ्जन पनि चाहियो नि होइन, जस्तो आफ्नो देशको कल्चरल देखाउने होइन, यो सबै चिज त छँदै नै छ, तर फिल्म एन्टरटेनिङ पनि त हुनु पऱ्यो नि त, मान्छेलाई त्यो चिजले एन्टरटेन पनि गर्नु पऱ्यो क्या।
हजुर। हजुर।
तपाईँले 2 घन्टा हलमा बस्दाखेरि चाहिँ मान्छे रमाउनु पनि पऱ्यो क्या, मान्छे त त्यो फ्रेस हुन जाने हो नि।
हजुरले त्यस्तो दिशा छ।
जस्तो म दिनभरि घरमा मुड अफ भएर काम गर्छु, आज कहाँ जाने फिल्म हेर्न जाऊँ, यसो मुड फ्रेस गरौँ न भन्न पनि जाने हो नि त होइन, रमाइलो पनि हो, यता एन्टरटेन पनि हुनु पऱ्यो भन्न खोजेँ। त्यस्तो त सबै टाइपको छ। 70वटा फिल्ममा म नेगेटिभ रोल पनि गरेको छु मैले दुर्गामा होइन, तपाईँको कमेडी पनि गरेको छु मैले राजमा, डबल रोल पनि गरेको छु वरदानमा आमा छोरीको रोल, त्यसपछि धेरै टाइपको टिपिकल एउटा गाउँले महिलाको पनि गरेको छु, एकदमै हाइफाई लेडीको पनि गरेको छु होइन, लगभग अब धेरै टाइपको हुन्छ नि रोल गरेको छु। तर एउटा कलाकारलाई चाहिँ कस्तो हुन्छ नि, जति गरे पनि मैले अब यो गरी भ्याएँ मलाई पुग्यो, अब मलाई चाहिँ यो इच्छा छैन भन्ने हुँदैन कि, अझै पनि योभन्दा अझै बेस्ट रोल आयो हुन्थ्यो, अझै राम्रो गर्न पाए हुन्थ्यो।
सन्तुष्ट। त्यो त
अब मैले त्यो बेलामा गरेको मनको रोल अहिले मैले त्यो मनको रोल क्यारेक्टर पाएँ भने कस्तो गर्छु होला जस्तो लाग्छ क्या। त्यति बेला आफू सिक्दै थिएँ होइन, यति राम्रो रोल छ होइन, गर्न त गरिरहेको छ, सबैले मन पराउनु भएको छ, राम्रो भन्नुभयो होइन, तर त्यो रोल चाहिँ अहिले भएको भए कस्तो कसरी गरिन्थ्यो होला भन्ने लाग्छ कि।
हजुर। भनेपछि हजुर त्यसमा चाहिँ सन्तुष्ट भइसिन्छ। आफूले यत्रो अभिनय गरिरहेको जति पनि गरियो त्यसमा सन्तुष्ट, आफूलाई यो रोलमा चाहिँ म सन्तुष्ट छु भन्ने चाहिँ त्यसमा भयो।
नै सन्तुष्ट त आफ्नो मुभी हलमा हेर्न जाँदा आफूलाई सन्तुष्ट लाग्दैन क्या।
ए
मलाई त्यो मुभी हेऱ्यो हलमा कहाँ अझै के नमिला जस्तो, अझै यहाँ राम्रो गर्न पाए हुन्थ्यो जस्तो, अझै यहाँ मेरो अलिकति के अरूले भनिदिने हो कि त्यो चिज चाहिँ हो, मेरो कमी कमजोरी मैले एकदम देखिरहेको हुन्छु क्या, तर अब त्यही अरूलाई लाग्दैन, फेरि अरूले त्यही चिज मन पराइदिनुहुन्छ।
हो, आफ्नो कमी कमजोरी देखिरह्यो। देखिरह हो
अब मैले काम गर्ने त अडियन्सको लागि हो नि त, मेरो लागि काम गर्ने त होइन होइन, मेरो त त्यो प्रोफेसन हो। अब मैले गरेको अभिनय अरूले मन पराइदिने हो नि त, अरूले मन पराइदिनु भएको छ, अब त्यो फिल्मले हिट भएको छ भने त म सफल भएको हो नि त होइन, मैले सफलता हासिल गरेको हो नि त।
हो हो होइन,
अनि अब मलाई त त्यो अहिले पनि मलाई कमी कमजोरी लाग्छ नि मेरो त।
हो, आफूले त यस्तो नि हजुर आफ्नो त्यसमा भिजेर के राम्रो के नराम्रो थाहा छ। दर्शकले त एउटा सिधा हेरिरहेको हुन्छ नि, अनि ऊ त्यो स्टोरीमा भिजिरहेको हुन्छ, उसलाई दायाँ बायाँ केही हेर्न हुँदैन।
हो, त्यो पात्रलाई मन पराइदिनुहुन्छ उहाँहरूले।
अब
अब म चाहिँ के हेर्छु, त्यहाँ मेरो नेल पोलिस मिल्यो कि मिलेन, त्यहाँ मैले कसरी लगाएको थिएँ, अथवा यो डायलग चाहिँ मैले अझै यसरी बोले भए हुन्थ्यो, त्यहाँ मैले किन यसो गरेँ ला, त्यो हुन्छ नि, आफू चाहिँ त्यो कमजोरी कोट्याउनुतिर लागिन्छ आफ्नो चाहिँ।
हो
अनि त्यसले गर्दा त्यो कहिले पनि आत्मसन्तुष्टि भन्ने हुँदैन कलाकारलाई। कलाकारलाई त्यो किडा हुन्छ नि, कलाकारलाई अझै गरौँ अझै गरौँ, जति तपाईँले 500वटा फिल्म गर्नुहोस्, 5000 गर्नुहोस्, अझै राम्रो गर्न पाए हुन्थ्यो, अझै मलाई त्यो फला त्यसले कति राम्रो गरे है, मलाई पनि त्यस्तै रोल गर्न पाए हुन्थ्यो नि भन्ने हुन्छ कि।
हजुर, भनेपछि अझै सन्तुष्टि छैन।
है, सन्तुष्टि छैन भन्दा पनि अब त यस्तो छ, अब त्यो चिज चाहेर पनि त्यत्रो मजाले गर्न सक्ने छैन होइन।
टाइम हजुर जस्तो हुँदैन।
अब पहिला जसरी अहिले लागेर 1 महिना 1.5 महिना 2 महिना त्यो ल न भनेर लालायित भएर अथवा चाहिँ अब गर्न पायो त्यो त पक्कै पनि त्यो हुँदैन। तर कसैले राम्रो रोल होइन अफर गरेको खण्डमा वर्षमा एउटा दुईवटा भयो भने चाहिँ गरौँ भन्ने मात्र हो। अब त्यसमै लागेर अब म चाहिँ एकदम एक्टिङको भोको होइन, अथवा म चाहिँ गर्न न हुन्छ नि, त्यस्तो पनि होइन।
हजुर,
तर कलाकार हो, राम्रो काम आउँछ भने होइन वर्षमा एउटा दुईवटा किन नगर्ने भन्ने पनि हो।
त्यो त ठिक हो हजुर, आफ्नो सोच होइन। अनि हजुरको म्यारिज कहिले भयो? त्यो त अब राम्ररी हामीले अब यो दिन त भयो भन्ने थाहा छ, त्यही पनि कैयौँ दर्शकहरूलाई थाहा छैन म्यारिज अनि बच्चा।
भयो नि, 10 वर्ष भयो। मेरो छोरी 9 वर्षकी भइन्, मेरो विवाह भएको ठ्याक्कै 10 वर्ष भयो।
हजुर, ए 10 वर्ष भयो। अनि छोरी अहिले एउटा?
छोरी 9 वर्ष भइन्।
ए 9 वर्ष।
हजुर, पढ्दैछिन्।
अहिले के नानु पढ्दै? नाम चाहिँ के राख्नुभयो त छोरीको?
रेवा पोखरेल।
ए कति राम्रो नाम रहेछ, रेवा।
अहिले त सोसियल मिडियाले सबै कुरा सबलाई थाहा हुन्छ, छोरी कतिवटा, नाम के हो, श्रीमान के गर्ने, सबै अब प्रायः दर्शकहरूलाई थाहा नै हुन्छ।
हजुर ठिकै छ नि। अब हजुरहरू जस्तो यस्तो चर्चित कलाकारहरूको बारेमा अनि यो फिल्डमा इन्ट्रेस्ट राख्ने मान्छेले कलाकारको बारेमा बुझिरहनु भएको हुन्छ होइन? त्यसमा ठिक छ। छोरा कतिमा पढ्नुभयो भन्नुभयो नि छोरी?
अहिले यो 3 4मा जानुपर्ने हो छोरी। यो कोभिडले गर्दाखेरि बच्चाहरूले अनलाइन क्लास राम्रो भएन नि त त्यो टाइममा, अनि अहिले 3मा पढ्छिन्।
हजुर,
2 वर्ष एउटै क्लासमा पढ्नु पऱ्यो, अनि अहिले 3मा पढ्दैछिन्।
ए हजुर, पढाइ उसको।
तर हेर्दाखेरि लाग्दैन कि ऊ 9 वर्षको, 11 12 13 वर्षको जस्तो देखिन्छ।
ए
एकदम ठुलो हाइट पनि छ होइन, एकदम ज्याङ्गो टाइपको के, हेल्दी एकदम।
हेल्दी। हजुरको केयर राम्रो भयो नि, राम्रो केयर गरिस् होला बच्चालाई, अनि उसको शारीरिक मानसिक अनि शैक्षिक पनि राम्रो होला।
र ठिक उसको एज अनुसारको अब बच्चाहरू त चलाख नै भइहाल्छ अहिलेको बच्चाहरू होइन।
गरिरहेछ भयो। अहिलेको त यो उनीहरू जन्मेकै यो के अरे हामी चाहिँ नि हाम्रो बेलामा रेडियो पनि सुन्नलाई गाह्रो थियो, उनीहरू त प्रविधिका युगका, प्रविधिका युगका, उनीहरूको हातमै संसार छ होइन।
उनीहरू जन्मिँदै हातमा मोबाइल छ। अहिले केही कुरा सोध्यो भने हत्तन पत्त गरेर मोबाइल लिएर सर्च गरेर त्यो हुन्छ नि, थाहा नभएको कुरा केही पनि छैन।
अनि म भोलि पर्सि म पनि मम्मी जस्तै कलाकार बन्छु भन्छन् कि भन्दिनन्?
त्यसो त भन्दिनँ, तर उसलाई डान्समा चाहिँ अलिअलि इन्ट्रेस्ट छ।
ए
तर म बच्चा हुँदाखेरि जसरी डान्स गर्थेँ त्यो त्यत्तिको छैन छोरी भन्नाले बच्चादेखि नै अलि हुन्छ नि, ऊ नाच्छ पनि सबै चिज छ, तर मलाई चाहिँ आफू अलि धेरै राम्रो गर्ने भएर कि अलि म जति चाहिँ बच्चाको बेलामा मैले जति गर्थेँ त्यति चाहिँ डान्समा ऊ अलिक कम हो कि भन्ने लाग्छ।
ए अँ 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 छैन। ए अनि अब यो यसै पारिवारिक सन्दर्भमा गयौँ। अब यो चलचित्रको उसमा चाहिँ अब वर्तमान समयमा थुप्रै चलचित्र उयोहरू अहिले दर्ता गर्नुभएको छ। अनि यस्तो अवस्थामा चलचित्र दर्ता चाहिँ थुप्रैमा भएको छ, तर फिल्महरू कति चलेका छन् छैनन्, चलेकाहरू पनि कस्तो हो त, हामीले वास्तविकमै त्यत्तिकै कमाइ भइरहेको हो कि या त्यसै हो हल्ला मात्रै हो कि के भन्नुहुन्छ यसमा?
यो चाहिँ यस्तो हो, यो तपाईँको फिल्म वर्षमा 4वटा 5वटा फिल्म हिट हुन्छ, तर फिल्म बन्छ 200वटा होइन।
हजुर
त्यसमा पैसा उठाउने 15वटा हुन्छ भने सुपरहिट हुने 5वटा हुन्छ भने एभरेज हुनेहरू 15-20वटा होला होइन।
हजुर।
त्यो त अब संसारमै त्यस्तै नै जस्तो लाग्छ मलाई। बनेको फिल्म सबै सुपरहिट त हुँदै हुँदैन, सबै चल्दै चल्दैन।
हुँदैन।
अनि त्यसले गर्दाखेरि अनि अब मान्छेलाई चाहिँ के हुन्छ भने त्यो चलेको फिल्म मात्रै याद हुन्छ, फलानु फिल्म एकदम चलेको थियो, हाम्रो पनि चल्छ अथवा हामी पनि बनाऊँ, यति लगानी गरौँ भन्ने हुन्छ। त्यो नचलेको फिल्म त काउन्टमै आउँदैन।
हजुर
हुँदा हुँदै यो वर्षौँदेखि चलिरहेछ, वर्षौँदेखि नै बनि नै रहेको छ। फिल्म चलेन, फ्लप भयो, नबनाऊ भन्ने त छैन होइन। म चाहिँ नेसनल अवार्डको जज बन्दाखेरि चाहिँ मैले कति कोभिडको बेलामा पनि 70वटा फिल्म हेरेको, 60-70वटा त्यो बेलामा होइन, कोभिडको बेला थियो।
हजुर हजुर।
अनि त्यस्तो बेलामा पनि भनेपछि अब अहिले त कति होला, 150-200 नै बन्छ होला वर्षमा।
दर्ता नै भएको यो सालमै हाम्रो साउनदेखि यता नै 98 100 कतिवटा भइसकेको छ।
अनि त्यसमा मुस्किलले चल्ने भनेको 5-7वटा फिल्म हो।
हजुर। अनि दर्ता गर्ने बित्तिकै बनाउने मात्रै पनि त छैन नि, सबैले त बनाइहाल्नु पनि हुन्न, अलि ब्याक पनि जानुहुन्छ, राखी नामको लागि पनि राखिरहनु भएको हुन्छ।
हुँदैन, दर्ता गरेर मात्रै नि राखिरहेको हुन्छ।
अनि यसका चुनौतीहरू यो फिल्मका यस्ता।
यो चाहिँ यस्तो हो भाउजू, यो चलचित्र क्षेत्र फिल्म भनेको, चलचित्र क्षेत्र त होइन, फिल्म भनेको चाहिँ जुवा नै हो। अब ग्यारेन्टी हुने भएको भए सबैले आफ्नो फिल्म हिट बनाइहाल्नुहुन्थ्यो होइन, त्यसमा ग्यारेन्टी भन्ने हुँदैन।
हजुर। हो।
लगानी गर्ने, राम्रो चलचित्र बनाउने, के हुन्छ दर्शकको हातमा छोडिदिने, आफूले आफ्नो काम मेहनत गरेर गर्ने होइन, एकदम राम्रो गर्छु भनेर गर्ने।
ए हजुर।
बाँकी त अब कसरी प्रमोसन गरिन्छ, रिलिजको बेलामा के हुन्छ, कस्तो सिचुएसन हुन्छ, कहिलेकाहीँ प्राकृतिक प्रकोपले पनि असर गर्छ, कहिलेकाहीँ पानी पर्दैन असर गर्छ होइन, कहिलेकाहीँ आन्दोलनले पनि असर गर्छ। एकदम लक चाहिन्छ क्या यो फिल्म राम्रो पनि बन्नुपर्छ अनि प्लस लक पनि चाहिने रहेछ क्या।
हो
तपाईँको त्यही दिन बेलामा 3 दिन बन्द भइदियो, फिल्म रिलिज भएको बेला 3 दिन 2 दिन बन्द भइदियो भने सिद्धियो।
भन सिद्धिहाल्यो नि अब।
अहिले फिल्म नराम्रो भएर नचल्या त भन्न मिलेन होइन।
हो, रिलिज गर्ने टाइम लियो ल तिज भनेर तिज दसैँ लिने हो नि त हामीहरूले, अलि भयो त्यही बेलामा एउटा केही भइदियो भने गयो।
ए अस्ति परानकै केस हेर्नु न, परान आज परान रिलिज भयो, 3 दिन लगातार पानी पर्यो।
अनि अनि
हाम्रो बिचरा डिरेक्टर साहबले चाहिँ म अनलकी हो कि मलाई चाहिँ यो प्राकृतिक उसले पनि त फिल्म नबना भने हो कि भनेर पोस्ट हाल्नुभयो, मलाई कस्तो भयो कि। अनि त्यसको 3 दिन पछाडि उहाँको मुभी राम्रो थियो, यसरी पिकअप लिइदियो कि आजसम्म चलिरहेछ। यो वर्षकै सबैभन्दा बढी बिजनेस गर्ने फिल्म बन्छ जस्तो लाग्छ मलाई यो परान।
ल अनि हो त, हो आएको छ। हजुर हो हो एकदमै।
अब उहाँको पोस्ट हेरेको थिएँ कि मैले, ठ्याक्कै फिल्म रिलिज भएको दिन अब पानी कत्रो परिरहेछ होइन, हामी पनि हेर्न जाने भनेर बसिरहेको थियौँ।
अँ
अनि उहाँको पोस्ट हेरेँ, मलाई कस्तो भयो कि मनमा, मलाई भगवान्ले पनि यो फिल्म नबना भने हो कि भन्ने टाइपको हुन्छ नि, यस्तो चाहिँ हुनुहुन्छ त मेरो फिल्म रिलिज भएको दिन भनेर 3 दिन लगातार पानी पऱ्यो ल।
हजुर। त्यही त। अनि
तर आज मुभी सबले मन पराएर अब फिल्म कहाँबाट कहाँ पुग्यो।
उहाँको हुनै थियो ल, अब हजुरहरूले भने जस्तो लक भने जस्तो होइन, हुनै थियो, त्यतिले पनि उहाँलाई त रोकेन नि।
त्यही हो, अब उहाँको त फिल्म हिट हुनै थियो के, रोकेन।
हो त्यस्तै हो, त्यस्तो हुँदो रहेछ। अब हामीले नै फिल्म बनाउँदा कति अब हाम्रो कुन फिल्म थियो, यात्रा हो कि के फिल्म थियो हो, झरनाको फिल्म र हाम्रो फिल्म जुधेको दाइको होइन हो, त्यही यात्रा।
यात्रा हो, सुनिल कुमार थापाको ए मेरो हजुर र यात्रा होइन त, हो नि,
फिल्म नराम्रो होइन नि त, फिल्म कति राम्रो बनेको थियो, तर केही भएन, केही पाइएन होइन।
राम्रो। मैले उहाँ सतुङ्गलबाट हामी 30-35 जना आएर टिकट लिएर मेरो साथीभाइदेखि लिएर सबलाई हल बुक गरेर यात्रा देखाएको त्यति बेला पुरै।
अनि त्यही भने त त्यस्तो हुँदाखेरि अब केही भएन भन्नुहुन्छ होइन, पछि त अब थाहा पाएन, चलेन, अब धेरैले केही उठाएन भन्ने आएको छ भने अब चुनौतीहरू चाहिँ यस्तै त होला नि त होइन, त्यही समयको
मुभी पनि राम्रै छ। अब लक चलेन। यो त अब यो चाहिँ कस्तो हुन्छ भने मान्छेको हाम्रो प्रोफेसन नै भएपछि ल यो फिल्म चलेन अब नबनाउने भन्ने भएन। उसको त कामै त्यही हो, बनाउनु पर्यो, कसरी हुन्छ गर्नु पर्यो होइन।
त्यही हो, गर्नु परिहाल्यो नि। हो हो, धेरै आउँदाखेरि किन यस्तो भइरहेछ, फिल्म पनि चलिरहेको छैन, कसै कसैमा त मात्रै चलेको छ, त्यही पनि हजुरहरू यत्रो दर्ता गर्दै हुनुहुन्छ भन्दा जुवा हो भाउजू भनेर भन्नुहुन्छ।
हो नि, यो भन्छ नि कसैसँग रिस उठ्या छ, कोही दुश्मन छ भने फिल्म लाइनमा जानु भन्दै हुन्छ अरे कि, फिल्म बनाउनु भन्दै हुन्छ अरे कि। कसैलाई कोही बढी दुःख पाओस्, बढी टेन्सन होस् भन्ने लाग्छ भने चाहिँ यति धेरै तनाव हुन्छ।
हजुर
मैले पनि एउटा मुभी बनाएँ वरदान होइन, त्यो निर्माताले पैसा लगानी पनि गर्नुपर्ने, प्रोडक्सन म्यानेजरदेखिको कामदेखि लिएर त्यो कलाकारहरूलाई म्यानेज जिउ जिउ गर्नुपर्ने, रिलिज हुँदासम्म मिडियादेखि लिएर संसारको विचार त्यो हात जोडेरै उसको फिल्म जिन्दगी बित्छ के निर्माताको।
हजुर,
ऊ लगानीकर्ता हो, लगानीकर्ताले ऊ त्यो फिल्म रिलिज भइसक्दाखेरि पनि तनावमै बसिरहनुपर्छ के।
अनि हो
सुटिङ हुन्छ, कलाकार आइदिन्छ कि आइदिँदैन, ला कहाँ के हुन्छ, पानी पऱ्यो आज सुटिङ भएन, ला एक दिन बढ्यो भन्यो, त्यो तनावै तनाव के।
त्यो पनि हुन्छ। त्यो उसले अर्को अब फिल्मै चल्यो भन्दाखेरि पनि एक दुई सौ चले पनि कति उहरू निर्माताहरूले आफै टिकट लिएकोहरू जस्तो पनि सुनिएको छ। यो चाहिँ कस्तो अवस्थामा हुन्छ त्यो?
यो अहिले कस्तो बस्यो भने नि, यो अहिले यो पहिला हाम्रो टाइममा थिएन।
ए
हाम्रो टाइममा हामी फिल्म पनि आफै बनाउनु पर्ने, लगानी पनि गर्नुपर्ने, अनि फिल्म हलको टिकट पनि आफै किन्नुपर्ने। यो त कहाँको कहाँको चाहिँ चलन हो, यो कहाँको चाहिँ नियम हो होइन।
अँ त्यही त,
यो पहिला थिएन। यो अहिले विगत 2-4 वर्षदेखि चाहिँ कस्तो भएछ भने पहिले हल हाउसफुल देखाउनको लागि बुकिङ के टिकट बुकिङ चलन खुल्यो नि, पहिले बुकिङ गर्ने होइन, अनि बुकिङ पहिले चाहिँ 8-10 वटा हल भरिएको देखाउनलाई, अनि त्यो भरिएको देखाउनु पर्यो।
अँ हो हजुर अँ लियो
अनि चाहिँ आफूले चाहिँ 30-35 वटा सबै हलको यताउता लिँदै भने त आधी हुन्छ, अनि अरूले थप किनेपछि अनि हाउसफुल भयो होइन।
हजुर,
त्यो देखाउनको लागि पनि कतिले गर्ने रहेछ, तर अब सबैले गर्दैनन् होला,
त्यही त सुनियो त्यस्तो पनि हुँदो रहेछ भन्ने।
सबैले गर्दैनन्।
अब कति यो बक्स अफिसको त्यो उयोहरू न्युजहरूमा पनि कतिहरूमा त्यस्तोमा सुने हुन्छौँ कि हामीले चाहिँ बक्स अफिसमा दिएको रिपोर्टहरू चाहिँ राम्रै राम्रै रिपोर्टहरू हो, कहिलेकाहीँ हेर्दा पनि हुन्छ त्यो, राम्रै आएको हुन्छ, त्यो सत्य नै हो त्यो।
बक्स अफिसको तर सबै देखाउँछ मजाले, जति जति बिजनेस गरे सबै।
सबै नै देखाउने नै हुन्छ, नभए अनुगमन गर्न गइरहेछौँ नदिनेहरू जुन जुन हलहरूले राम्रो पठाउनुहुन्न उहाँहरूको अनुगमन गरिरहेछ, अहिलेसम्म राम्रै आएको छ।
त्यही त।
अब अरू हामीले फ्यामिलीको कुरा गऱ्यौँ, एजुकेसनको कुरा गऱ्यौँ, फिल्मका पनि कुरा गऱ्यौँ, अनि अरू अब यो फिल्म लाइनको लागि या आउने जेनेरेसनहरूलाई होइन हजुरले कस्तो सन्देश दिन खोजिन्छ, के भन्न खोजिन्छ? अब हजुरहरू भनेको त म्याच्योर हुनुभयो, अघिल्लो उसको हो, अब आउनेहरूलाई चाहिँ कस्तो के भन्न चाहनुहुन्छ, के गर्न चाहनुहुन्छ?
सबभन्दा पहिला त आफूलाई कुन विषयमा इन्ट्रेस्ट छ होइन, के गर्ने सोच, त्यो पहिला एउटा हुनु पर्यो के, तय हुनु पर्यो होइन।
उनीहरूमा हुनु पर्यो।
जस्तो 4-5 वटा म यो नि गर्ने, त्यो नि गर्ने, त्यो नि गर्ने, त्यो नि गर्ने भनेर हात हाल्यो भने सुरुमै सफलता पाइँदैन। एउटा कुरामा फोकस भएर त्यसमा लागिसकेपछि बरु अरू पनि कुरा गर्न मिल्छ होइन। के गर्ने एउटा डिसिजन गर्नु पर्यो, अनि त्यो गर्ने चिजमा चाहिँ पुरै फोकस भएर त्यो सम्बन्धी सिक्नु पर्यो, जान्नु पर्यो, बुझ्नु पर्यो होइन। के सम्बन्धी आफूले चाहिँ काम गर्ने त्यसको बारेमा नलेज हुनु पर्यो। अनि ला अब एक महिना भएन, 2 महिना भयो भने छोड्न पनि भएन, निरन्तर हुन्छ। निरन्तर कुनै पनि कुरामा लागिरह्यो भने चाहिँ त्यो मान्छे एक दिन न एक दिन त्यो गन्तव्यमा पुग्छ।
हुन्छ, हो हो, त्यो सत्य नै हो, देखिएकै छ नि।
मेरो आफ्नो चाहिँ अनुभव है, मेरो चाहिँ मैले चाहिँ 1 वर्ष चलेन, 2 वर्ष भएन, 3 वर्ष भएन भनेर म कहिले पनि, मेरो त बिहान उठ्दादेखि राति सुतेर अर्को मेरो चलचित्र क्षेत्र नै हो, त्यो बाहेक त अरू कुनै पेसा नै छैन होइन।
भगवान नै चलचित्र।
त्यो फिल्म बाहेक कोही सपनै देखाएको छैन के, देखाएको थिएन कि।
आइँदैन हो।
भनेपछि मान्छेले कुनै पनि काम गर्दाखेरि चाहिँ त्यो चिजमा एकदम लगाव भएर पेसेन्सका साथ होइन म यो चिज गर्छु भनेर लाग्यो भने अवश्य सफलता पाइन्छ जस्तो लाग्छ मलाई चाहिँ। अब हामी एउटाले राम्रो गरेर देखेर त्यसले कस्तो राम्रो गरे कस्तो राम्रो देखाए गरौँ भन्ने होइन कि त्यो क्यापेबल म छु कि छैन, अथवा त्यो क्यापेबल बन्नको लागि त्यो चिज गर्नको लागि मैले के सिक्नु पर्यो। अब कलाकार बन्छु भन्ने होइन, तर अब एक्टिङै थाहा छैन भने त कसरी कलाकार बन्यो त होइन। उसले एक्टिङ पनि सिक्नु पर्यो, कलाकार बन्नको लागि के के चिज चाहिन्छ त, हो के के छ त त्यो लाइन।
त्यसका मापदण्डहरूले पुरा गर्नु पर्यो।
फिल्म बनाउँछु भन्ने प्रोड्युसरले पैसा लगानी गर्ने, अनि त्यो प्रोड्युसरले यो क्षेत्रको बारेमा त बुझ्नु पर्यो नि त। बुझ्दै नबुझिकन पैसा चाहिँ अरूको भरमा लगानी गर्नु त भएन नि होइन।
आफू
आफूलाई पनि केही त नलेज हुनु पऱ्यो नि भन्नु खोजेको। जुन फिल्डमा जाँदैछ केही काम गर्दैछ भने त्यो बारेमा जानकार हुनु पऱ्यो र लाग्नु पऱ्यो, मेहनत गर्नु पऱ्यो, दुःख गर्नु पऱ्यो। दुःख नगरी त फेरि
होइन भनिन्छ। अब अहिले कति युवाहरू केटाहरू पनि आउनुहुन्छ त्यहाँ, अनि अब यो फिल्ममा पढ्न जाने भन्यो भने गार्जेनले यो पढेर के हुन्छ, तँलाई यसमा लगानी लगाउन म सक्दिनँ, म लगाउँदिनँ भनेर भन्नुहुन्छ। युवाहरू पनि खोइ अब यति फिल्म बन्दा पनि फिल्म राम्रो हिट हुँदैन, अब के के यसमा जाने, यो त कामै छैन भन्छन्।
अहिले त भन्नु हुन्न होला, अहिले त अब सोसियल मिडिया कन्टेन्ट क्रिएटरहरूले पैसा कमाइरहेछ, कन्टेन्ट क्रिएटरहरूबाट जीविका आफ्नो चाहिँ जिन्दगी चलाइरहेका छन् होइन। भ्लग बनाएर चाहिँ आफ्नो
जीविका चलाइरहेछन्।
जीविका चलाइरहेका छन् होइन। अहिले त मिडियासँग रिलेटेड कति काम गरेर मान्छेले आफ्नो प्रोफेसन नै आफ्नो जबै त्यही बनाइरहनु भएको छ। फिल्ममै पनि अब हाम्रो बेलाभन्दा अहिले अलिकति पारिश्रमिकदेखि लिएर हरेक कुरा राम्रो छ। कलाकारलाई फिल्म मात्रै भन्ने भएन, अरू त्योसँग रिलेटेड अरू कामहरू पनि गर्न पाइन्छ। हाम्रो त पहिला एक्टिङ मात्रै थियो नि त, न कुनै रियालिटी सो थियो न कुनै डान्सिङ सो थियो, काहीँ कतै के, हाम्रो त सिर्फ एक्टिङ मात्रै हो हामीले गर्ने भनेको होइन। र स्टेज प्रोग्राम हुन्थ्यो विदेशमा अनि महोत्सवहरूमा। अहिले त तपाईँले जे काम गर्दा नि पैसा आउँछ क्या, तर जान्नु पऱ्यो क्या, तरिका जान्नु पऱ्यो।
त्यही पनि हजुर, त्यही पनि उहाँहरू भन्नुहुन्छ अब यत्रो खर्च गर्छौँ गर्छौँ भने जस्तो आउँदैन, कलाकारहरूले नै धेरै पैसा लिनुहुन्छ, अरूहरूले नै लिनुहुन्छ, अनि आउने हाम्रो यति आउँछ, जान चाहिँ धेरै जान्छ, अनि हामीलाई भित्र जुन उत्साह हुन्छ यो गरौँ यो पढौँ भन्ने, हामीलाई आफै पछि गएर गलत गरेँ कि भन्ने भान हुन्छ भनेर भन्नुहुन्छ।
जान्छ।
उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त त्यस्तोलाई?
अब उहाँहरूले कसरी सोचेर आउनु भएको छ, के सोच राखेर त्यो काम गर्नु भएको छ होइन, त्यसले फरक पार्छ नि त। अब म चाहिँ 1 करोड लगानी गर्छु, 5 करोड कमाउँछु भनेर आउनुभयो भने त्यो नहुनु पनि सक्छ होइन।
ए
कसैको लगानी पनि नउठ्न सक्छ, कसैको चाहिँ 50 लाख मात्रै उठेर पनि चित्त बुझाउनु पर्ने हुन्छ होइन।
हजुर,
त्यही भन्न त्यही त।
भनेपछि उद्देश्य के लिएर आउनुहुन्छ होइन?
अब कसरी छ, कसै चाहिँ टाइम पास गर्ने, एउटा मसँग पैसा छ एउटा फिल्म बनाइदिउँ न त, आए आउँछ गए जान्छ भनेर पनि नाम पनि हुन्छ भनेर आउने पनि हुनुहुन्छ होइन।
त्यो पनि नाम पनि हुन्छ भन्ने हुन्छ। हजुर, हुन्छ हजुर।
अब त्यही हो, राम्रोसँग एउटा चाहिँ यही पेसामा लाग्छु भनेर मेहनत गरेर आउने मान्छे हुनुहुन्छ भने एउटा फिल्म नचले पनि अर्को फिल्म चल्छ, त्यो नचले अर्को चल्छ होइन। निरन्तर काम गरिरहनु भयो भने एक दिन न एक दिन त उसले सफलता पाउँछ जस्तो लाग्छ मलाई।
अनि रेजिना बहिनी, अब के हजुरले यो लाइफमा, यो जिन्दगीमा आफ्ना रमाइलापन पनि अनि दुःखका पल पनि कस्ता थिए, त्यो केही हामीलाई भनिदिन मिल्छ?
अब यो मान्छे भएर जन्मेपछि होइन, कहिले रमाइलो, कहिले दुःख, कहिले हाँसो, कहिले पैसा हुन्छ, कहिले हुँदैन, कहिले के दुःख हुन्छ, कहिले के खुसी हुन्छ होइन। अब यस्तो त यो एजसम्म आइपुग्दाखेरि कति पार गरियो नि होइन। र पनि जे जस्तो भए पनि म चाहिँ अगाडि नै बढ्नुपर्छ, मैले चाहिँ केही गर्नै पर्छ, म चाहिँ सेटल हुनैपर्छ भनेर चाहिँ आफूले आफूलाई एकदम संयमित, एकदमै चाहिँ स्ट्रङ बनाएर अगाडि बढ्या हो हामी त्यो टाइमदेखिको होइन। अनि त्यसले गर्दाखेरि मलाई रमाइलो भएको भए नि रमाइलो भयो, दुःख भएको भए नि दुःखै भयो। म अहिले भाउजूसँग गफ गरिरहेको छु, मलाई यही पनि रमाइलो भइरहेछ होइन। अब यसलाई मैले दुःख मानेँ भने ओहो म त्यहाँदेखि आउनु पऱ्यो, मैले चाहिँ यो गर्नु पऱ्यो, दुःख मानेँ भने अब त्यो दुःख भयो होइन, ओहो भाउजूले भेटघाट पनि भयो, कुराकानी पनि भयो, एउटा ल रमाइलो भयो भनेर मैले सोचेँ भने रमाइलो पनि भयो होइन। अनि त्यसले गर्दाखेरि अब यस्तो त धेरै भइ नै रहन्छ, तर अब यसलाई मैले लिएर बस्दिनँ। म चाहिँ अहिले एकदम रमाइलोमै रमाइलो सोच बनाएर रमाइलो गर्नुपर्छ, जिन्दगी रमाइलोसँग बिताउनुपर्छ, हाँसी खुसी बिताउनुपर्छ भन्ने सोच भएको भएर मेरो चाहिँ रमाइलै छ
हजुर, हजुर, पोजिटिभ थिङ्क भएको मान्छे, समाजसेवी मान्छेको त दुःखलाई पनि रमाइलै मानेर हिँडिदिएपछि रमाइलै हुन्छ भन्ने
एकदमै। अनि अलिकति दुःख भयो नि, एउटा भिडियो बनाउनु थाल्यो भने, एउटा रिल बनायो भने रमाइलो भयो होइन।
मन रमिहाल्यो चाँडै मन।
अनि जस्तो घरमा कुनै केही काम अलिकति केही दिमागमा छ भने यसो घरमा लुगै पट्याउने हो कि यसो किचनमा गएर केही बनाउने हो कि, आफू बिजी हुन थालेपछि फेरि इन्गेज हुन थालेपछि रमाइलो हुन्छ, त्यो कुरा बिर्सिन्छ। भनेपछि आफूले आफूलाई बिजी राख्नु पर्यो,
बिजी पनि अनि आफ्नो मनलाई बच्चा बनाउनु पर्छ अरे के।
बच्चा बनाउन पर्यो।
बच्चा जब बनाइयो बच्चालाई त केही थाहा हुँदैन नि, कुनै कुरा के दुःख सुख केही, उता आफू रमिदिएको छ। अनि हजुर त्यही पर्सनमा परिस्यो होला मन बच्चा।
रमिदिएको छ। बिचमा अलिकति म यो चिजबाट अलिकति भइसकेको थिएँ, म 4-5-7 महिना मलाई पनि अलिकति ओहो भएको थियो कि, फेरि मैले होइन मैले यसो गर्नु हुँदैन, म चाहिँ ब्याक हुनैपर्छ, म चाहिँ त्यो पहिलाकै रेजिना बन्नुपर्छ भनेर म फेरि हुनाले अलिक कहीँ नजाने, अलि रिजर्भ, अलिक घरमै बस्ने, अलिकति कहीँ कसैले बोलाउँदैन त्यहाँ किन जाने र भने जस्तो होइन, अलिकति लगभग त्यो वेमा हिँडिसकेको थिएँ कि म।
हजुर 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 हजुर।
तर होइन, जिन्दगी त धेरै लामो छ, हाँसी खुसी कटाउनुपर्छ, म चाहिँ अहिले यसरी चाहिँ बस्नु हुँदैन, मैले केही गर्नै पर्छ, केही जे काम गरेँ नि गर्नुपर्छ भनेर फेरि मैले कन्टिन्यू गरेको।
अनि धेरै राम्रो, आफूलाई हरेक ठाउँमा सर्भाइभ गर्दै लानु भएको छ।
हजुर,
यही त हो नि जीवन, होइन?
जिन्दगी यही हो।
अब यो हामी अन्तिम अन्तिममा आइसक्यौँ है।
हजुर,
अब यो कार्यक्रम मार्फत हजुरले केही सन्देश दिन सक्नुहुन्छ मन छ कि?
म त सन्देश चाहिँ केही पनि दिन्न, मेरो एउटै मात्र सन्देश के छ भने स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, खुसी हुनुहोस्, जानेको काम गर्नुहोस्, अरूलाई पनि आफू हाँसी चाहिँ अरूलाई पनि सँगसँगै हँसाउने कोसिस गर्नुहोस्, कसैलाई राम्रो गर्नुहोस्, राम्रो गर्न नसके नराम्रो पनि नगर्नुहोस्।
हजुर हजुर,
यही नै हो। यो यहाँ मैले अहिले उपदेश सन्देश दिन थालेँ भने यसले हामीलाई सिकाउने हो र यसले हामीलाई भने यहाँ हुन्छ नि।
ठिक छ। झन् ठिकै हो।
तर म चाहिँ आजकल मेरो उनी स्वस्थ रहने, मस्त रहने, व्यस्त रहने, आफ्नो काममा लाग्ने, बस आफू खुसी हुने, एकदम
हजुर, आफू आनन्दमा रहनु, जस्तो अवस्थामा हुनुहुन्छ आनन्दमा रहनु, होइन?
आनन्दमा हुनु पऱ्यो, खुसी हुनु पऱ्यो।
त्यही त आजको दिन।
त्यही भएर यो मेरो कुरो भाउजूलाई पनि लागू गर्नु भन्छु म, एकदमै मतलबै छैन आफ्नो काम गर्ने, आफ्नो काममा खुसी हुने, आफू चाहिँ के गर्दा खुसी हुने, के गर्दा रमाउने हो।
हजुर, म त्यसैमा लागिरहेको छु त, अनि त यहाँ रमाएको छु।
अनि त्यो दर्शकलाई पनि हाम्रो अहिले जसले पोडकास्ट हेरिरहनु भएको छ, मेरो फ्यान शुभचिन्तक सबैलाई त्यही हो।
अनि हजुर,
त्यसले धुरी चढ्यो म धुरी चढ्छु होइन, होइन यसले यो गर्यो म यो गर्छु होइन, आफूले के जानेको छ, आफूले जानेको काम गर्नु पऱ्यो, आफूले जानेको काममा रमाउनु पऱ्यो।
मेरो पनि सिद्धान्त त्यही छ। मैले चाहिँ के गर्ने भने म केमा रमाउने, उसले के भन्यो उसले के भन्यो भनेर रमाउने होइन, मैले आफै खोज्ने मेरो रमाइ कहाँ छ, म कहाँ खुसी हुन्छु, त्यो मैले मेरो खुसी मैले नै खोज्ने हो, अरूले दिँदैन मलाई, होइन?
हो, एकदम दिँदैन।
त्यसैले अब
एक्लै जस्तो एक्लै बस्दा नि खुसी हुन सक्नुपर्छ अरे कि, जस्तो हामी साथीभाइ भयो, ल खानेकुरा खायो, पिकनिक गयो अथवा नाच्यो, त्योमा रमाउने भन्छ नि।
हो
एक्लै घरमा बस्दा कफी पिएर पनि खुसी हुनुपर्छ। कहिले काहीँ बारदलीमा बसेर टक्क कफी पिउँदै बाहिर हेर्दै पनि मान्छे आनन्दले
होइन, त्यो त रमाइलो र दुःख भन्ने कुरा मान्छेले केमा लिन्छ भन्ने कुरा हो। जस्तो रमाइलो नै गर्छु भन्दाखेरि हजुरले भने जस्तै त्यही सुत्तमा पनि कसैलाई रमाइलो, कसैलाई डुल्न पनि रमाइलो, गफ गर्नमा रमाइलो, कसैलाई पढिरहन रमाइलो, होइन?
रमाइलो रमाइलो
केही नयाँ नयाँ कुरा गरेर उसले केलाई चाहिँ प्रायोरिटी दिन्छ, उसले जेलाई प्रायोरिटी दिन्छ त्यहीमा ऊ रमाउने हो के।
हो, त्यसमा रमाउनु पर्यो।
कसैले तँलाई यो रमाइलो हो भनेर हुँदैन, त्यो आफैले चाहिँ खोज्ने म केमा रमाउँछु।
हुँदैन, आफै रमाउन सक्नु पर्यो,
जब त्यो जुन दिन फाइन हुन्छ त्यही दिन हामी त्यसैमा रमाउँछौँ, होइन?
त्यसैमा रमाउँछौँ।
त्यसै अब हामीले धेरै कुराहरू गऱ्यौँ, हजुरको बाल्यकालको कुरा गऱ्यौँ, एजुकेसनको कुरा गऱ्यौँ, स्ट्रगलको कुरा गऱ्यौँ, होइन?
हजुर।
अब अन्तिम अन्तिममा पनि आइसक्यौँ हामी। अब अरू नै अरू केही भन्नु छ कि हजुरलाई, मैले नसोध्न सकेको कुरा, मैले नभन्न सकेको कुरा हजुरलाई केही भनिदिनु छ भने आज यहाँ।
है अरू त अब लगभग मलाई त अब भाउजूलाई wish you all the best. यो नयाँ काम आँट्नु भएको छ, एकदम सफलता पाउनुहोस् अनि एकदम अझै राम्रो गर्दै जानु, त्यही नै हो। र अब मलाई माया गर्ने दर्शकहरूलाई यस यत्रो ग्याप हुँदाखेरि पनि जहाँ जाँदा पनि चिनिदिनुहुन्छ। मैले त 9 वर्षमा मोदी बहिनी खेलेको हो नि त होइन लास्ट इयर।
हजुर,
अनि जहाँ सुटिङमा जाँदा पनि जाने, ओ रेजिना दिदी, ओ तपाईँको चाहिँ हामीले पोस्ट कार्ड चाहिँ भित्तामा हामी टाँस्थ्यौँ होइन, विदाउट मेकअप पनि जहाँ देख्दा पनि चिन्ने कि। भनेपछि अब एउटा उहाँहरूले एउटा के गरिदिनु भएको छ भने अब मैले फिल्मै, अब म चिनिनको लागि, म देखिनको लागि फिल्मै नगर्दा पनि म चाहिँ एउटा ब्रान्ड बनाइदिनु भएछ है उहाँहरूले चाहिँ मलाई। अब कहिले बिर्सिनु हुँदैन रहेछ है भन्ने चिज चाहिँ मलाई त्यो सुटिङमा जाँदाखेरि एकदम आनन्द आएको क्या आफूलाई होइन। यत्रो वर्ष भयो अझै पनि मलाई बिर्सिनु भएको छैन हुन्छ नि। जागरण किन फिल्म नगर्नु भएको दिदी, खै आएन नि अहिले, इभन अहिले बाटोमा हिँड्दा नि सोध्नुहुन्छ कि जहाँ जाँदाखेरि पनि। अनि त्यो एकदम रमाइलो लाग्छ, आनन्द लाग्छ। यसै गरी नै माया गरिदिनु, सधैँ माया दिनु। सोसियल मिडियाहरूमा देखिरहेको हुन्छौँ, कहिलेकाहीँ नाचिरहेको हुन्छु, कहिलेकाहीँ सिरियस भएर गीत गाइरहेको हुन्छु, कहिलेकाहीँ कुकिङ भ्लग बनाइरहेको हुन्छु। जे गरेको छु त्यसमा माया दिनु होला, यहाँहरूको लागि पनि मैले इन्टरटेन गर्न सकौँ, त्यही नै हो।
हजुर। ल रेजिना बहिनी, यो कार्यक्रममा आइदिनु भयो, यो कार्यक्रमलाई रमाइलो बनाइदिनु भयो, आफ्नो दुःख सुखका सबै कुराहरू भनेर आजको यो कुराकानी धेरै रमाइलो भयो। अब फेरि पनि आइदिनु होला। तपाईँलाई धन्यवाद छ।
Thank you भाउजू, यहाँको पोडकास्टमा पहिलो गेस्ट भएर आउनु पाउँदा मलाई पनि एकदम खुसी लागेको छ, भाउजूलाई सपोर्ट गर्न पाउँदा।
हजुर,
अनि यसै गरी नै भाउजूको आगामी दिनहरू एकदम राम्रोसँग सफलताले चुमोस् भन्न चाहन्छु। भाउजूलाई पनि thank you.
धन्यवाद। श्रोता साथीहरू, तपाईहरूलाई यो एपिसोड मन परेको छ भने साझा गर्न नबिर्सिदिनु होला। म हुँ निता बिम्ब, फेरि भेटौँला यस्तै अर्को रोचक एपिसोडमा। धन्यवाद।